हामीले पार्टी एकता सन्देश सभा भनेर पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौँ र लाखौँ नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ र देशमा अहिले देखा परेको असहज परिस्थितिलाई सहज बनाउन हामी अगाडि बढ्नेछौँ। यो कुनै कार्यनैतिक कुरा होइन। नेपालमा विद्यमान अहिलेको राष्ट्रिय सङ्कटको जो स्थिति छ त्यसको सामना गर्न आवश्यक शक्ति निर्माण गर्ने र देशलाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि स्थापित गर्ने महान उद्देश्यद्वारा यो अगाडि बढाइएको छ।